रूपमा सेवा गर्नुभएको छ। यहाँहरू सम्पूर्णप्रति हामी उच्च सम्मान पनि दिन चाहन्छौँ। यस्ता यो पृथ्वी धरातलमा हुन त कैयौँ कैयौँ जन्मपछि यो मानव जीवन पाइन्छ भन्ने कुरा सुनेका छौँ र यस मानव जीवनमा हामी आउँदा कुनै पनि रूपमा परिपूर्ण रूपमा कोही पनि हुन्न। यहाँमा विभिन्न समस्याहरू उत्पन्न हुन्छन् र हामीले यो पृथ्वीमा जन्म लिँदाखेरि हामीमा भएका कमी कमजोरीका बावजुद पनि हाम्रो सङ्घर्षमय जीवनलाई अघि बढाएका हुन्छौँ र यो सङ्घर्षमय जीवनमा विभिन्न समय विभिन्न कुराहरूमा विभिन्न पाटाहरू आउँछन् र हामी जुन यो बर्दगोरियामा स्थित सहारा घरमा छौँ, यस सहारा घरमा हामीले हेरिरहँदा यहाँमा जुन यो स्थिति देखा परेको छ, यहाँमा दाजुभाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँको यो चाहिँ विभिन्न अपघात रूपमा भएका चाहिँ अपाङ्गहरू हुनुहुन्छ अनि चाहिँ उहाँहरू चाहिँ एउटा मानसिकता रूपमा गुमाएका पनि यहाँ व्यक्तिहरू त हुनुहुन्छ। यस्तो व्यक्तित्वलाई आफ्नो कुनै पनि राजनीतिक रूपमा पृष्ठपृष्ठ नलिएर, कुनै पनि शर्त नलिएर निशर्त रूपमा जुन सेवा दिनुभएको छ, यहाँ सम्पूर्ण सहारा घरका जो संयोजक हुनुहुन्छ, संयोजक लगायतका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण टिमहरूलाई हामी हाम्रो तर्फबाट यो मानवीय सेवालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यहाँमा आउँदा हामीलाई जुन आजसम्म जुन फिलिङ नभएको कुरा, जस्तै यो कुरा हामीलाई सुरजबहादुर रावलजीले जुन भाइ हुनुहुन्छ, उहाँ पुनामा आउँदाखेरि एउटा सिद्धराज ढुङ्गानाज्यूको जुन विषयलाई हामीमा ल्याउनु भयो, त्यस विषयलाई हामीले आत्महत्या गरेर त्यो भारत प्रवासबाट कि यो भारत प्रवासमा पनि होइन कि विश्व कुनै पनि कुना कुनामा पनि यो नेपालको नेपाली भाइहरूले भिख माग्नुहुन्न भन्ने धारणा हामीले बोकेका थियौँ। भाइले जो धारणा त्यो सम्मुख ल्याउनु भयो, त्यस्तो एउटा प्लेटफर्ममा, रेलवेको प्लेटफर्ममा सामान्य रूपमा माई खाने जुन क्रियामा जुन सिद्धार्थ ढुङ्गानाजी हुनुहुन्थ्यो, त्यस्तो सिद्धार्थ ढुङ्गानाजीलाई पनि हामीले पुनाको क्षेत्रबाट, आकुटको क्षेत्रबाट यस बर्दगोरियामा यस्तो सहारा घरमा ल्याउन सफल भयौँ। र त्यो सहारा घरमा कस्तो हुँदो रहेछ, कस्ता त्यहाँ मानिस हुँदो रहेछन् भन्ने हाम्रो त्यतिखेर नै एउटा मनमा जिज्ञासा उगेको थियो। त्यो जिज्ञासालाई यथार्थमा बदल्नु निमित्त हामी यो प्रवासी नेपाली सङ्घ भारतका सहायता मित्रहरू र यहाँमा भएका हाम्रा पूर्व मित्रहरू लगायत नबहादुर बोगटी, नबहादुर विक, मोतीराम खड्का, सुरजबहादुर रावल, शङ्कर खतिवडा, गणेश जैसी लगायत हाम्रो चाहिँ पूर्व प्रवासी नेपाली सङ्घकै राज्य समितिको सचिव अहिले चाहिँ हाम्रो यहाँ बर्दगोरी गाउँपालिका वार्ड नम्बर 1 को अध्यक्ष जेरो खत्रीजी हुनुहुन्छ, आज हाम्रो प्रमुख अतिथिमा हुनुहुन्छ। उहाँ लगायत सम्पूर्ण टिमले आज हामी यो सहारा घरमा अनुगमन गर्न पायौँ र यस अनुगमन प्रक्रियामा जुन जुन स्थिति यता फेला परे, त्यस्तो स्थितिमा हामी हाम्रो घरमा सम्पूर्ण चिज भएका, परिपूर्ण भएका, सम्पूर्ण अङ्गविङ्ग भएका मानिसलाई पनि सम्हाल्न कति गाह्रो हुन्छ हामीलाई थाहा छ। एउटा परिवारमा चार दाजुभाइ हुनुहुन्छ, चार दाजुभाइलाई पनि हामीले सम्हाल्न सक्दैनौँ। तर यस्तो स्थितिमा जहाँ विभिन्न रूपमा कमी कमजोरी भएका मात्र मानवहरू छन्, त्यस्तो कमी कमजोरीका मानव बिच हामीले रहेर एउटा सेवाको रूपमा उहाँहरू सम्पूर्ण सम्हाल्नु यो असामान्य काम हो। यस्तो असामान्य कामलाई पनि एउटा सामान्य रूपमा परिवर्तन गर्न जो सफल भएको हुनुहुन्छ बलबहादुर विष्टजी लगायत अन्य कर्मचारी, अन्य संयोजक, अन्य मानव सेवा लागिरहेका उहाँहरूको यो कामलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यस्ता मानव रूप काम देखिकन यस्तो मानव रूपमा यो सम्पूर्ण मानवहरूलाई कम्तीमा पनि हामीले हामीमा भएको जुन एउटा पूर्ति छ त त्यस्तो पूर्तिको रूपमा हामीबिच भएको एउटा सामान्य रूपमा हामीले कुनै सेवा दिन सक्न सक्छौँ भने सम्पूर्णले सेवा दिन हार्दिक अनुरोध गर्दछौँ। र हामी सम्पूर्णलाई यहाँ भएको जुन दाजुभाइहरू छन्, यहाँहरूको पनि हामी छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभ कामना गर्दै उहाँहरूको जुन स्थितिमा यहाँ आउनुभएको छ, यसभन्दा बाहिर जाँदा उहाँले जुन स्थिति यहाँ सामान्य रूपमा आउनुभएकोमा उहाँको जुन स्थिति राम्रो होस् र यहाँ फलफुल होस्। र यो जुन सहारा घर छ, यस सहारा घरले पक्का पनि बर्दगुरियाको नाम राखेको छ। यस बर्दगुरियामा रहेका जनप्रतिनिधिहरू, यहाँका समाजसेवीलाई म एउटा आग्रह गर्न चाहन्छु, यहाँहरूले पनि यस सहारा घरको निमित्त कुनै न कुनै एउटा चाहिँ आफ्नो हुने वाडाबाट, आफ्नो हुने निकायबाट, आफूबाट हुने सहयोग उहाँहरूबाट हामी अक्सर अपेक्षा गरेका छौँ। र यो तपाईँ हाम्रो अपेक्षा, तपाईँ हाम्रो सहयोगबाट यस्तो सञ्चालन हुने प्रक्रिया हुन्। यस सञ्चालन प्रक्रियामा तपाईँहरू सम्पूर्ण जनप्रतिनिधिहरू, यहाँका समाजसेवीहरू, हामी भारत प्रवासमा बसेका सम्पूर्ण प्रवासी दाजुभाइहरू अहोरात्र खटिनुपर्छ र आफूले श्रम, आफूले आर्थिक, नैतिक, भौतिक रूपमा हामीले जे दिन सक्छौँ त्यस्तो दिने कुरामा हामीले कहिले पनि कन्जुसाइ गर्नुहुन्न, पछि हट्नुहुन्न। हामीले यस्तो मानव सेवामा दुई कदम अगाडि नै बढाउनुपर्छ, मानव सेवा अघि बढ्नुपर्छ। हामीले यदि हामीसँग कोही कुरा छ भने त्यस कुरालाई आफूबाट पाएको कुरालाई दिन कहिले पनि हिच्किनुहुन्न। र यी जो अनुभव हामीले गरेका छौँ, यस्तो अनुभव सायदै मैले आफ्नो जीवनमा यो भारत प्रवासमा त विभिन्न ठाउँमा गरियो होला, तर यो स्वदेश नेपालमा आएर जुन यो असहायको लागि सहायता घर जो बनेको छ, यस्तो सहारा घरमा मेरो आफ्नो यो जीवनमा मैले फर्स्ट टाइम यस्तोलाई अनुगमन गरेको छु र देखेको छु। र यस्तो देखा परेको स्थितिमा मैले आफूलाई पनि यो गर्व अनुभूत गरेको छु कि मैले कम्तीमा पनि आफ्नो हातबाट उहाँहरूलाई भोजन सम्प्रेषण गर्न सकेँ, उहाँहरूको सेवा गर्न सकेँ। यो सेवा जुराइदिनु भएकोमा भाइ सुरज रावल र यो सेवा दिन हामीलाई चाहिँ समय दिनुभएकोमा यस सहारा घरका संयोजक संस्थापक बलबहादुर विष्टजीलाई म हृदय धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन्छु। हस्त धन्यवाद।